यहाँ ठ्याक्कै घाटबेसी आइपुग्दा चाहिँ जाम लाग्यो। फेरि त्रिशुली पुगिन्छ भन्ने सोचेको, यो जामले गर्दाखेरि पो बिगार्ने भयो त। नभए ठ्याक्कै विदुर कि बट्टार हो यो, बट्टार नुवाकोट भने विदुर पुगेपछि त गाडी खाली हो, नभ्याउँथ्यो होला आज। तर यो जामले पो बर्बाद बनायो। बसहरू जबरजस्ती छिर्छन्, यसरी छेक्न पर्छ क्या। एक ठाउँ जाम लागेपछि अनि घरिघरि जाम लागि नै रहन्छ।
यो यही बाटोको कारणले गर्दाखेरि लागेको जाम हो। अब त केही पनि रहेनछ जस्तो लाग्यो अगाडि, यहाँभन्दा अगाडि जाम छ जस्तो लागेन। यहाँ चाहिँ अगाडि पानी परिरहेको भएर माथिबाट लेदो खसेछ, त्यो भएर बाटो साँघुरो भएर त्यहाँ जाम लाग्यो। यता चाहिँ केही पनि छैन, यता ठिक छ। अब यता मजाले कुद्न पनि पाइन्छ, तर बाटो चाहिँ सबै यस्तै छ अहिले। नारायणघाटदेखि मुङलिङसम्म बाटो राम्रो छ, त्यहाँदेखि यता लागेपछि सबै बाटो अहिले काठमाडौँ नौबिसेसम्म यस्तै बाटो हो सबै। भनेको यता पनि जाम त जामै छ। र यो बाटोमा एकताल जाम पऱ्यो भने अनि त्यो सक्यो, जामको जामै हो पछि। मेरो त धेरै थिएन गल्छी पुग्नलाई, अब गल्छीबाट म छुट्टिने हो बाटो। अब यहाँ अगाडिबाट चाहिँ बाटो छुट्टिन्छ, काठमाडौँ जाने सिधै, त्रिशुली जाने यता देब्रे लाग्छ। यो गल्छीबाट त्रिशुली जाने बाटो, यहाँ चाहिँ राम्रो चिल्लो चटक्क परेको बाटो देखियो। यो त्रिशुली नदी, काठमाडौँ जाँदा चाहिँ उता जानु पर्थ्यो सिधा, यो त्रिशुली नदीको तिरैतिर जाने हो। यहाँबाट 2-2.5-3 घन्टा लाग्छ भने हो के अरे। मकै पाक्दै रहेछन् भर्खर डाँडातिर। यहाँ हरियो खाने बेला भएको रहेछ मकै भर्खर। पहाड पहाडै हो, बस्नुपर्ने चाहिँ पहाडमै हो, तर अब अलिक दुःख बढी थियो पहिले, अहिले त त्यो दुःख छैन। अहिले त गाउँ गाउँमा घर घरमा मधेस जस्तै, मधेसभन्दा भिआइपी तरिका छन्। अब घर घरमा अटो छन्, घर घरमा बिच बाटो पुगेका छन्, लाइन, बिजुली बत्ती, खानेपानी। अहिले त बस्न त पहाड रमाइलो, एकदम मस्त शीतल